हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
तपाई पपुलर कि बालेन शाह पपुलर यतिखेर ल भन्नुहोस्।
को बालेन शाह?
मेयर बालेन शाह।
कुन एङ्गलमा पपुलर भनेको तिमीले?
को बालेन शाह रे? के भने
त्यो त एकदम।
तपाई पपुलर कि बालेन शाह पपुलर यतिखेर ल भन्नुहोस्।
को बालेन शाह?
मेयर बालेन शाह।
कुन एङ्गलमा पपुलर भनेको?
यस्ता यस्ता छन् है।
त्यो त एकदम चिट्ठा परेको हो त्यो।
बालेन शाह भन्दा राजेन्द्र खड्की पपुलर हो जनताको नजरमा।
म मलाई एक पैसा पैसा लिनु पनि छैन।
चिट्ठा परेको रे।
यो देश राम्रो होस्।
यो राजेन्द्र खड्की दाइ पनि मलाई त हावै लाग्छ हो, कहिले के बोलिराखेको हुन्छ, कहिले के बोलिराखेको हुन्छ, हुँदा हुँदा उहाँ बालेन शाह को बालेन शाह भन्दैछ। अब अहिले पपुलर भएको त्यही एउटा बालेन शाह त छ यार, बालेन शाह पनि नचिने जस्तो गर्ने कस्तो खालको मान्छे हो, कस्तो बुद्धि हो भन्दैछु क्या म त। अचम्म छ यार। होइन, मान्छेहरू चाहिँ मिडिया एटेन्सन पाउनुको लागि यस्तो गर्छन् कि साँच्चीकै नचिनेर हो कि के हो जस्तो लाग्छ क्या मलाई चाहिँ यार। बालेन शाहलाई चिट्ठा परेको हो भन्दैछ। अब ऊभन्दा त पपुलर म नै हो भन्न खोज्या होला होइन। एउटा कुरा के भने नि, पछिल्लो समय राजेन्द्र खड्की दाइले चाहिँ बौला जस्तो बोलेको सुनिराखेको छ होइन, जतासुकै गए पनि काहीँ न काहीँ उपर्दो नै बोलिरहेको हुन्छ। राजेन्द्र खड्कीले सिनेमा क्षेत्रको अझ विशेष गरी द्वन्द्व क्षेत्रमा जे जे योगदान पुर्याउनु भएको छ त्यसको लागि सेल्युट छ होइन। तर त्योभन्दा बाहिर आएर होइन पोलिटिकल कुराहरूमा चाहिँ उहाँले चाहिँ नबोलेको राम्रो भन्छु क्या म चाहिँ, किनभने उसले आफूले गाली खानुभन्दा बाहेक अरू केही पाउँदैन क्या यहाँबाट होइन। मैले अघि पनि भने आर्ट क्षेत्रमा तिमी आफू राम्रो छौ, तर यसको मतलब यो होइन कि तिमी बालेन शाहलाई आएर जे पाए त्यही बोल होइन। बालेन शाह भनेको आजको दिनमा प्रत्येक जनजनको मनमा बसेको मान्छे हो। काठमाडौँ महानगरपालिकामा बालेन शाह आइसके पछाडिको चेन्जेसहरू हेर्दाखेरि चाहिँ उसले केही गर्न सक्छ, यो देशको भविष्य निर्माण गर्न सक्छ, यो देशको फोहोरी राजनीतिलाई चाहिँ सङ्ल्याउन सक्छ कि भन्ने एउटा सम्भावना बोकेको व्यक्ति हो। आज नेपालका सम्पूर्ण युवाहरूले चाहिँ ऊमाथि सपना देखिराखेको छ क्या, उसले केही गर्न सक्छ कि भन्ने सोचिराखेको छ होइन, एउटा आशाको केन्द्रबिन्दु बनिराखेको छ बालेन शाह होइन। त्यस्तो स्थितिमा तिमीले चाहिँ को बालेन शाह चिट्ठा परेको यो त्यो भन्दाखेरि चाहिँ बालेन शाहको शुभचिन्तकहरूलाई त अप्ठ्यारो पर्छ नि त। बोल्दाखेरि अलिकति ध्यान देऊ क्या होइन, कसको लागि बोल्दैछु, किन बोल्दैछु, कहाँ बोल्दैछु होइन भनेर सोचेर बोल्दाखेरि अझ बेटर होला क्या। जे पाए त्यही बौला जस्तो बोलेर भएन नि। नेपालका अधिकांश मान्छेहरूले तपाईँलाई चिन्छ होइन, तपाईँको आफ्नो क्षेत्रमा तपाईँलाई राम्रो गर्नु भएको छ, तर यो अर्को ठाउँमा आएर होइन त्यो नचाहिने कुरामा व्यङ्ग्य गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ क्या। अस्ति तपाईँले त्यो रजतपुर अङ्कललाई चाहिँ भेट भएन पिटिदिन्छु भन्नुभयो, गएर फेरि माफी माग्नुभयो होइन। त्यस्तो हरेक ठाउँमा भनौँ न बोल्दाखेरि होस पुर्याएन भने पछि पछुताउनु पर्ने हुन्छ होइन। मलाई लाग्छ अधिकांश युवाहरूले चाहिँ तपाईँले यो बोलेको कुरा मन पराउँदैन होला होइन, त्यसमा म पनि परेको छु। तपाईँले यो बोलेको कुरा मलाई पटक्कै मन परेन, त्यस कारण मैले यो भिडियो बनाएको हुँ होइन। अलिकति आफ्नो मान सम्मान र ब्याकग्राउन्डहरूलाई पनि ध्यान दिएर बोल्नुहोस् होइन। तपाईँलाई एउटा जनताहरूले जसरी चिनेको छ, जसरी चाहिँ सम्मान दिएको छ होइन, एउटा आर्टिस्ट भनेर, एउटा द्वन्द्व कलाकार भनेर जसरी समाजले चिन्छ, नेपाली समाजले चिन्छ, जसरी तपाईँले चलचित्रहरूमा गुन्डाको रोल खेल्नु भएको छ होइन, त्यसै रूपमा पनि गुन्डै हुँ भन्ने खालको तपाईँले चाहिँ चरित्र नदेखाउँदा राम्रो होला भन्छु क्या। आजको दिनमा बालेन शाह भनेको एउटा मेरो मात्र होइन क्या, हाम्रो भन्ने भावना राख्नुपर्छ। बालेन शाह जस्तो मान्छेहरूलाई मैले त हरेक भिडियोमा भन्ने गरिरहेको छु, बालेन शाह, हर्क साम्पाङज्यू, गोपी हमालज्यू होइन, कुलमानज्यूहरू भयो, उहाँहरू जस्तो मान्छेहरूलाई चाहिँ होइन हामीले संरक्षण गर्नु, उहाँहरूलाई चाहिँ यो देशको कार्यकारी पदसम्म पुर्याउनुको लागि हामीले पहल गर्नु चाहिँ जरुरी छ भनिराखेको छु। मैले हरेक भिडियोमा भनेको छु, किनभने उहाँहरू जस्तो मान्छेको आवश्यक छ यो देशमा। आजको दिनमा यो देश भ्रष्टाचारले आक्रान्त छ होइन, एउटा पनि देशभक्त नेताहरू एकजना पनि छैनन्, सबका सब चोरहरू निस्किराखेको छ, सबका सब नेताहरू फटा देखिराखेको छौँ होइन। भने अहिलेको पछिल्लो समयको राजनीतिक अवस्थाहरू हेर्नुभयो भने आफ्नो पार्टीका मान्छेहरूले जस्तो सुकै बदमासी गरे पनि होइन उनीहरूलाई चाहिँ बचाउने र सर्वसाधारण जनता र आफ्नो पार्टीभन्दा बाहिरका मान्छेहरूलाई चाहिँ चुनी चुनिकन जेल हाल्ने प्रवृत्ति जुन ल्याएको छ अहिले। आजको दिनमा एउटा सत्य चरित्रवान देशभक्त नेता यो पार्टीमा छ भन्न पनि मुस्किल भइराखेको छ। जुन पार्टीकै मान्छेहरू युवाहरूमा पनि त्यो प्रकारको एउटा राजनेता हुन लायकको नेताहरू हामीले देखेको छैनौँ। त्यसकारण हामीले अब आफ्नो अडानमा अडिन सक्ने र एउटा सोच, विचार र भिजन भएको मान्छेहरूलाई चाहिँ हामीले उसलाई निचा देखाउने, उसलाई गालीगलोज गर्ने, उसलाई चाहिँ बदनाम गर्नेतिर हामी लाग्यौँ भने होइन, यो देशले अझै पनि सयौं वर्ष घाटा बेहोर्नेवाला छ। राजेन्द्र खड्की आफैमा कस्तो चरित्रको मान्छे हो भन्ने कुरा होइन, उसले बेला बेला आफैले पनि भन्ने गरेको छ। राजेन्द्र खड्कीले चाहिँ देशको लागि के गरेको छ त खास भन्ने हो भने, ठिक छ, चलचित्र क्षेत्रमा उल्लेख गर्यो, देशको आमूल परिवर्तनको लागि चाहिँ के गरेको छ क्या? इभन काठमाडौँको लागि उहाँले के गर्नु भएको छ त? काठमाडौँको जनताहरूको लागि के गर्नु भएको छ त? छैन नि त होइन। त्यो गर्ने भनेको त पोलिटिसियनहरूले गर्ने हो नि त। जनताहरूलाई प्रत्यक्ष सुविधा अथवा असुविधा गराउन सक्ने भनेको त पोलिटिसियनहरूले हो क्या। हामी जनताहरूको सरकारसँग प्रत्यक्ष जोडिएको मान्छे हो बालेन शाह भनेको। शाहलाई चिन्दिन, को बालेन शाह, उसलाई चिट्ठा परेको ठिक छ, चिट्ठा परेकै होला रे होइन, तर उहाँले चिट्ठा परेर आइसकेपछि काठमाडौँ महानगरपालिकामा के चाहिँ नराम्रो गरेको छ त? पपुलारिटीको हिसाबले भन्नुहुन्छ भने राजेन्द्र खड्कीको भन्दा चाहिँ बालेन शाहको कयौँ गुणा बढी छ। त्यसो स्वीकार्न सक्नु पर्यो नि त, त्यो हृदय पनि राख्नु पर्यो क्या आफूसँग। मै मात्र राम्रो, मै मात्र असल, मै मात्र खतरा भन्ने खालको अहमतावादी सोच चाहिँ राख्नु भएन क्या। जुन कुरा तपाईँमा जहिले पनि देखिन्छ क्या। मलाई चाहिँ तपाईँले यो बोलेको कुरा फिटिक्कै पनि मन परेन। दर्शकबिन, हजुरहरूलाई उहाँको यो बोली कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनु होला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। Thank you for watching.
तपाईँ पपुलर कि बालेन शाह पपुलर यतिखेर ल भन्नुहोस्।
को बालेन शाह?
मेयर बालेन शाह।
कुन एङ्गलमा पपुलर भनेको तिमीले? पोलिटिकलमा?
अह,
त्यो त एकदम चिट्ठा परेको हो त्यो।
जे भयो नि बालेन शाह भन्दा राजेन्द्र खड्की पपुलर हो जनताको नजरमा।
म जनताको भावना बोल्छु, मलाई एक पैसा कोहीसँग लिनु पनि छैन। यो देश राम्रो होस्, सबै मिलोस्,